आजभोलि विद्यार्थीहरूलाई पढाइमा मन लगाउन किन यति धेरै गाह्रो भइरहेको होला? यो प्रश्न सुन्दा जति साधारण लाग्छ, यसको पछाडि लुकेका कारणहरू त्यति नै जटिल छन्। आउनुहोस्, आज हामी यही विषयमा अलिक गहिरिएर कुरा गरौँ।
यो एउटा यस्तो प्रश्न हो जसले शिक्षक, अभिभावक र नीति निर्माताहरू सबैलाई सोच्न बाध्य बनाएको छ। त्यसो भए आखिर समस्याको जड के हो त? आजको हाम्रो यो विश्लेषणमा हामी यही प्रश्नको गहिराईसम्म पुग्ने कोसिस गर्नेछौँ।
यो नम्बर हेर्नुहोस् त, 47 सेकेन्ड हो। आजकल कुनै पनि कुरामा हाम्रो ध्यान टिक्ने औसत समय यति नै हो। यो सुन्दा अचम्म लाग्न सक्छ, तर यसले नै समस्या कति गम्भीर छ भन्ने कुरा प्रष्ट पार्छ र हामीलाई यसको कारण खोज्न झनै उत्प्रेरित गर्छ।
यो पुरै विषयलाई राम्ररी केलाउन हामी यसलाई 5 मुख्य खण्डमा हेर्नेछौँ। पहिला महामारीको असर, त्यसपछि घर र विद्यालयका चुनौतीहरू अनि केही महत्त्वपूर्ण तथ्याङ्कहरू र अन्त्यमा समाधानको बाटो के हुन सक्छ भन्ने बारे छलफल गर्नेछौँ।
ल, हाम्रो अनुसन्धानको पहिलो भाग सुरु गरौँ, महामारीले विश्वभरका विद्यार्थीहरूको सिकाइमा पारेको असरबाट।
सोच्नुहोस् त, महामारीको चरम अवस्थामा विश्वका लगभग 95% विद्यार्थीहरूको पढाइमा प्रत्यक्ष असर परेको थियो। यो कुनै सानो कुरा होइन, यो त एउटा विश्वव्यापी शैक्षिक सङ्कट नै थियो, जसको असर हामी आजसम्म पनि भोगिरहेका छौँ।
अब तथ्याङ्कले के भन्छ त? अन्तर्राष्ट्रिय मूल्याङ्कनहरूका अनुसार विश्वभरका विद्यार्थीहरूले औसतमा 7 महिना बराबरको पढाइ गुमाएका छन् र यो क्षति खासगरी गणित जस्ता विषयमा र आर्थिक रूपमा कमजोर परिवारका विद्यार्थीहरूमा झनै डरलाग्दो देखिन्छ।
अब महामारीको विश्वव्यापी असरबाट अलिकति भित्र पसेर घरको वातावरणमा ध्यान दियौँ, किनभने कक्षाकोठा बाहिरका कुराले पनि सिकाइमा ठूलो फरक पार्छ।
एउटा भनाइ छ नि, विद्यार्थीको 70देखि 80% सिक्ने बानी घरमै बन्छ भनेर। यसले के देखाउँछ भने विद्यालय बाहिरको वातावरणले उनीहरूको ध्यान र सिक्ने क्षमतामा कति गहिरो असर पार्छ भन्ने कुरा हो।
अनि यहीँनिर एउटा नयाँ तर निकै रोचक शब्द आउँछ, पपकर्न ब्रेन। यो भनेको के हो भने हाम्रो दिमाग मकै भुटे जसरी एक ठाउँबाट अर्को ठाउँमा उफ्रिरहने अवस्था हो। लगातार मोबाइल, टिभी जस्ता डिजिटल कुराहरूको कारणले हाम्रो ध्यान एकै ठाउँमा टिक्नै सक्दैन। यो आजको डिजिटल संसारको एउटा प्रमुख चुनौती हो।
र यो तथ्याङ्कले त झनै छस्काउँछ। हेर्नुहोस् त, सन् 2004तिर हामी कुनै कुरामा औसतमा 2.5 मिनेटसम्म ध्यान दिन सक्थ्यौँ, तर आज त्यो घटेर केवल 47 सेकेन्डमा झरेको छ। डिजिटल संसारको प्रभाव कति छिटो र गहिरो हुँदैछ भन्ने कुरा यहाँबाटै प्रष्ट हुन्छ।
घरभित्रका मुख्य चुनौतीहरू हेर्ने हो भने खास गरी तीन कुरा अगाडि आउँछन्। पहिलो, स्क्रिनमा बिताउने अत्यधिक समय। दोस्रो, अपुरो निद्रा र तेस्रो, घरको सामाजिक आर्थिक तनाव। यी तीनवटै कुराले विद्यार्थीको सिक्ने क्षमतामा सिधै असर पारिरहेका छन्।
ल, अब घरको कुराबाट विद्यालयतिर लागौं। हाम्रा शैक्षिक संस्थाहरूले चाहिँ विद्यार्थीका यी नयाँ खालका आवश्यकताहरूलाई कसरी सम्बोधन गर्न खोजिरहेका छन् त, कि उनीहरू आफै सङ्घर्ष गर्दैछन्?
समस्याको एउटा ठूलो जड यही छ। हाम्रा स्कुलहरू पुरानो जमाना, मतलब एनालग युगका लागि बनाइएका थिए, तर आजका विद्यार्थीहरू त डिजिटल युगमा हुर्किएका छन्। उनीहरूको सोच्ने तरिका फरक छ। यही पुरानो प्रणाली र नयाँ वास्तविकता बीचको बेमेलले सिकाइमा एउटा ठूलो खाडल बनाएको छ।
अनि विद्यालयभित्र पनि चुनौतीका चाङ छन्, जस्तै विद्यार्थीको ध्यान भट्दै जानु, आर्थिक रूपमा पछाडि परेका विद्यार्थीहरू झनै पछाडि पर्नु, शैक्षिक सुधारका लागि आएको बजेट सकिनु र अर्को ठूलो समस्या, धेरै विद्यार्थीहरू नियमित स्कुल नआउनु। यी सबैले समस्यालाई झनै जटिल बनाइरहेका छन्।
अहिलेसम्म हामीले धेरै कुरा गर्यौं। अब यी सबै चुनौतीहरूलाई अङ्कमा हेरौँ ताकि एउटा स्पष्ट चित्र देखियोस्।
यो तालिकाले घर र विद्यालयका चुनौतीहरू कसरी एकअर्कासँग जेलिएका छन् भनेर प्रष्ट पार्छ। जस्तै, घरमा धेरै स्क्रिन हेर्दा विद्यालयमा ध्यान दिने क्षमता घट्छ। हेर्नुहोस् त, स्क्रिनमा 47 सेकेन्ड मात्र ध्यान टिक्नु र कक्षामा 10-15 मिनट मात्र ध्यान केन्द्रित हुनुबीच कस्तो सिधा सम्बन्ध छ। अनि अर्कोतर्फ विद्यालयमा पढाइ कमजोर हुँदा भविष्यमा बेरोजगारीको जोखिम बढ्छ। यी सबै कुरा एक आपसमा जोडिएका छन्।
ल, समस्याको त हामीले चिरफार गर्यौं। अब कुरा गरौँ समाधानको। आशाको कुरा के छ भने घर र विद्यालय तह दुवै तहमा गर्न सकिने केही व्यावहारिक उपायहरू छन्।
सकारात्मक परिवर्तनका लागि घर र विद्यालय दुवैले हातेमालो गर्नुपर्छ। जस्तै घरमा सुत्नु अघि मोबाइल नचलाउने जस्ता साना बानी सुधार्नेदेखि लिएर विद्यालयमा पढाउने तरिकालाई अलि रोचक र नयाँ बनाउनेसम्म दुवै पक्षको भूमिका एकदमै महत्त्वपूर्ण हुन्छ।
यदि साँच्चीकै छिटो र प्रभावकारी नतिजा चाहने हो भने यो तीनवटा काममा ध्यान केन्द्रित गर्न सकिन्छ। पहिलो, पर्याप्त निद्रा। दोस्रो, विद्यार्थीको आवश्यकता अनुसार विशेष ट्युटोरिङ। र तेस्रो, सबै विद्यार्थीसम्म स्रोत र अवसर पुर्याउने कुरामा जोड दिने। यी कामहरूले सिकाइमा देखिने गरी सुधार ल्याउन सक्छन्।
र यहाँ एउटा एकदमै सकारात्मक कुरा छ। तथ्याङ्कले के देखाउँछ भने विद्यार्थीहरूमा सिक्ने र सुधार गर्ने अद्भुत क्षमता छ। सही सहयोग पाएमा उनीहरूले प्रगति गर्न सक्छन् भन्ने कुरा गणितमा देखिएको सुधारले प्रमाणित गर्छ। यो हाम्रो लागि एउटा ठूलो आशाको किरण हो।
अन्तमा हामीले बुझ्नुपर्ने मुख्य कुरा यही हो। विद्यार्थीहरू सिक्न सक्छन् र उनीहरूले ठाउँ ठाउँमा प्रगति देखाइरहेका पनि छन्। तर सफलताको साँचो भनेको घर र विद्यालय बीचको खाडल पुर्नु नै हो। यो साझेदारी भएन भने संकट झनै गहिरिन सक्छ। र अब यो अन्तिम प्रश्नले हामी सबैलाई सोच्न बाध्य बनाउँछ। निद्रा, ध्यान वा समानता, यी सबै महत्त्वपूर्ण छन्। तर यदि हामीले कतै एक ठाउँबाट सुरु गर्नै पर्छ भने हाम्रो पहिलो प्राथमिकता के हुनुपर्ला? यसबारे सोच्न र संवाद गर्न जरुरी छ। नमस्ते, आज हामी एउटा यस्तो विषयमा कुरा गर्दैछौँ जुन नेपालका लगभग हरेक घर परिवार र समुदायसँग जोडिएको छ। हो, यो प्रश्न धेरैको मनमा छ। अभिभावक, शिक्षक अनि विद्यार्थीहरू आफै पनि सोध्छन्, आखिर किन गणितको नतिजा यस्तो निराशाजनक छ? खास गरी ग्रामीण क्षेत्रका विद्यालयहरूमा त अवस्था झनै चिन्ताजनक छ। तर राम्रो कुरा के हो भने यो समस्याको समाधान नै नभएको होइन। यदि हामीले यसको जरो कारण बुझ्न सक्यौं भने आजैबाट सुरु गर्न सकिने एकदमै व्यावहारिक समाधानहरू पनि छन्। ल, त्यसो भए सुरु गरौँ। पहिला त यो बुझौँ कि हाम्रो प्रणालीमा त्यस्ता के कमजोरीहरू छन् जसले यो समस्या निम्त्याइरहेको छ।
सबैभन्दा पहिलो र ठूलो कारण हो घोक्ने बानीमाथिको हाम्रो निर्भरता।
गणित भनेको त दिमागमा बत्ती बाल्ने विषय हो, होइन र? तर हाम्रो वास्तविकता के छ भने लगभग 90% कक्षा कोठामा विद्यार्थीहरू शिक्षकले बोर्डमा लेखेको कुरा सार्नमै सीमित छन्। उनीहरूले अवधारणा बुझ्दैनन्, बरु सूत्रहरू मात्रै कण्ठ गर्छन्। अनि त्यही कण्ठ गरेको भरमा परीक्षाका घुमाउरा प्रश्नहरू हल गर्न त सम्भवै हुँदैन।
अब दोस्रो समस्या हेरौँ, जुन शिक्षकहरूको तालिम र सहयोगसँग जोडिएको छ।
एकछिन सोच्नुहोस् त, ग्रामीण क्षेत्रमा 70% गणित शिक्षकहरूसँग कुनै विशेष तालिम नै छैन। उनीहरू 18 देखि 25 हजार जस्तो एकदमै कम तलबमा काम गरिरहेका छन्। कर्णाली जस्ता ठाउँमा त एउटै शिक्षकले 5 कक्षादेखि 10 कक्षासम्म पढाउनु पर्ने बाध्यता छ। यस्तो अवस्थामा शिक्षाको गुणस्तर कस्तो होला?
तेस्रो कारण अलि अनौठो छ। यो हो पाठ्यक्रमभित्रकै भाषिक अवरोध। यहाँ कस्तो अचम्मको कुरा छ भने कक्षा 6 देखि गणितका किताबहरू अङ्ग्रेजीमा छन्, तर धेरैजसो गाउँका स्कुलहरूमा पढाइ भने नेपालीमा हुन्छ। अब किताब एउटा भाषामा, पढाइ अर्कै भाषामा, विद्यार्थीले कसरी सिक्छन् त? यो त ठूलो अलमल भयो नि। चौथो कारण हो आधारभूत स्रोत र सामग्रीको चरम अभाव। यो तितो तर सत्य हो। कर्णालीका 60% विद्यालयमा ज्यामिति बक्स वा ग्राफ पेपर जस्ता सामान्य कुराहरू समेत छैनन्। अझ 40% बालबालिकासँग त नियमित रूपमा कलम कापी पनि हुँदैन। कतिपय ठाउँमा बिजुली नभएर मोबाइलको टर्च बालेर होमवर्क गर्नुपर्छ। यस्तो अवस्थामा सिकाइ कसरी अगाडि बढ्छ र?
पाँचौं कारण घरको वातावरण र अभिभावकको सहयोगको कमीसँग सम्बन्धित छ।
धेरै गाउँहरूमा 90% अभिभावकहरूले 5 कक्षाभन्दा माथि पढेका छैनन्। यसको मतलब उहाँहरूले चाहेर पनि आफ्ना छोराछोरीलाई गृहकार्यमा मद्दत गर्न सक्नुहुन्न। त्यसमाथि बालबालिकाको पढाइले घरको र खेतबारीको कामसँग पनि प्रतिस्पर्धा गर्नुपर्छ।
अब छैटौं बुँदामा जाउँ, जुन हो खचाखच भरिएका कक्षाकोठाहरू।
गाउँको एउटा कक्षामा 55 देखि 60 जना विद्यार्थी कोचाकोच गरेर बसेका हुन्छन्। अब शिक्षकले कसरी हरेकलाई ध्यान दिन सक्छन्? जो कमजोर छन् उनीहरू छुट्टै जान्छन्।
जबकि सहरका निजी स्कुलहरूमा 20-25 जना मात्रै हुन्छन् र त्यहाँ 40%सम्मले A+ ल्याइरहेका हुन्छन्। फरक स्पष्ट छ। र अन्त्यमा सातौं कारण मनोवैज्ञानिक छ। त्यो हो गणितप्रतिको डर। ओहो, म्याथ त साह्रै गाह्रो छ। यो मानसिकता सानैदेखि दिमागमा बस्छ। कहिलेकाहीँ त शिक्षकहरूबाटै यो कुरा बलियो बन्छ। अनि जब दिमागले नै गाह्रो मानिसक्यो, विद्यार्थीले प्रयास गर्नै छोड्छन्। यो डर नै उनीहरूको लागि सबैभन्दा ठूलो बाधा बनिदिन्छ। ल, यी त भए कारणहरू। अब यिनै समस्याहरूलाई तथ्याङ्कको ऐनामा हेरौँ न त। यसले अवस्थाको अझै स्पष्ट र डरलाग्दो चित्र देखाउँछ। देशभरिमा कक्षा 8का जम्मा 32% विद्यार्थीले मात्र आधारभूत गणित साँच्चै बुझेका छन्। भनेपछि बाँकी 68%ले बुझेकै छैनन्। ग्रामीण क्षेत्रमा त यो संख्या झरेर 25% भन्दा पनि कम छ। यो खाडल एसईईको नतिजामा झनै छर्लङ्ग देखिन्छ, जहाँ औसत ग्रामीण विद्यालयमा 10%ले A+ ल्याउँछन्, त्यही कर्णाली र सुदूरपश्चिम जस्ता प्रदेशमा 5% भन्दा पनि कमले मात्रै ल्याउन सकेका छन्। समस्याहरू त देखिए, तर हरेक समस्याको समाधान हुन्छ। अब लागौं समाधानतर्फ, जुन सोचेभन्दा धेरै व्यावहारिक र पहुँचयोग्य छन्। यहाँ 7वटा ठोस कदमहरू छन्, जस्तै शिक्षकहरूलाई हरेक वर्ष विशेष गणित तालिम दिने, हरेक स्कुलमा एउटा गणित कोठा बनाउने, साना कक्षाहरूमा किताबभन्दा खेलबाट सिकाउने, कमजोर विद्यार्थीका लागि दिनको 15 मिनेट अतिरिक्त कक्षा चलाउने, अनि अभिभावकका लागि पनि गणितका कार्यशालाहरू राख्ने, गणितलाई बोझ होइन, पुरस्कार सहितको रमाइलो खेल बनाउने र दुर्गम ठाउँका लागि रेडियो र एसएमएसबाट गणित कार्यक्रम चलाउने। यी सबै काम गर्न सकिने खालका छन्।
र यी समाधानहरूको सबैभन्दा राम्रो पक्ष के हो भने यिनीहरू एकदमै सरल छन्। जस्तै एउटा रमाइलो गणित कोठा बनाउनलाई लट्ठी, डोरी, बोतल, पासा र गोटी जस्ता स्थानीय स्तरमै पाइने सामग्रीहरू नै काफी हुन्छन्। यसको लागि ठूलो बजेट चाहिँदैन, चाहिन्छ त केवल रचनात्मक सोच र इच्छा शक्ति।
त्यसो भए यी सबै कुराबाट हामीले बुझ्नुपर्ने खास कुरा के हो त?
मूल कुरा के हो भने हरेक बच्चामा सिक्ने क्षमता हुन्छ। समस्या बच्चामा होइन, हाम्रो सिकाउने तरिका र हामीले तयार पारेको वातावरणमा छ। त्यसैले सुधार्नुपर्ने पनि यही हो।
जब गणितलाई डर देखाएर होइन, रमाइलो गरेर र बुझाएर पढाइन्छ, तब हरेक गाउँका विद्यार्थीले उत्कृष्ट नतिजा ल्याउन सक्छन् र यसले उनीहरूको मात्र होइन, सिङ्गो नेपालको भविष्यलाई नै बलियो बनाउँछ।